म्याग्दीको बेनी नगरपालिका 6 जमुना खर्कका गीता पाइजा र अशोक साईले व्यावसायिक अरिङ्गाल पालन सुरु गर्नुभएको छ। साई दम्पतिले नजिकैको जंगलबाट गोलासहित ल्याएर घर र पाखोबारीमा अरिङ्गाल पालन गर्नुभएको हो। मौरी जसरी गोला स्थानान्तरण विधिबाट अरिङ्गाल पाल्दा यसको संरक्षणसँगै आम्दानीको स्रोत बनाउने उहाँहरूको योजना छ।
गोला देख्नुभयो भने सानोमा नजलाउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। हामी आएर सुरक्षित तरिकाले त्यसलाई निकालेर स्थानान्तरण विधि मार्फत ल्याएर यसरी घारमा राखेर ठुलो बनाउँछौँ र हजुरलाई यो जति किलो हुन्छ अथवा जत्रो हुन्छ त्यसको आधा चाहिँ हामीले हजुरहरूलाई नै हस्तान्तरण गर्छौँ। त्यो भयो भने हजुरलाई पनि भयो, हामीलाई पनि भयो र यिनीहरू अरिङ्गाल संरक्षण पनि भयो।
प्रत्येक 2 महिनामा एउटा गोलाबाट 8 किलोग्रामसम्म अरिङ्गालको लार्भा निकाल्न सकिन्छ। बेनीका होटलहरूमा अरिङ्गालको लार्भाको परिकार बिक्री हुन्छ। अरिङ्गालको काँचो लार्भा प्रति किलोग्राम रु 3500 का दरले बिक्री हुन्छ। गत वर्ष 30 किलोग्राम लार्भा उत्पादन गरेका साईले यो वर्ष 25वटा गोला पाल्ने र 1 क्विन्टल लार्भा बेच्ने लक्ष्य राख्नु भएको छ।
80-81मा चाहिँ सहज प्रशिक्षण उत्पादित पनि गर्न सफल भइयो। 1 क्विन्टल उत्पादन गर्ने लक्ष्य चाहिँ मैले दिएको छु। यो व्यवसायलाई चाहिँ अझै विस्तार रूपमा चाहिँ अगाडि बढाउने चाहिँ एउटा उद्देश्य पनि लिएका छौँ।
पालेको अरिङ्गाल चरणका लागि जङ्गल र खेतबारीमा जान्छन्। किरा फट्याङ्ग्रा, फूल र फलफूल अरिङ्गालको आहारा हुन्। शक्तिवर्धक मानिने अरिङ्गालको फ्राई गरेको लार्भा प्रति प्लेट रु 600 का दरले बिक्री हुने गर्छ। जेठबाट गोला बनाउन सुरु गर्ने अरिङ्गालका लार्भा कार्तिकसम्म व्यापार हुन्छ। अरिङ्गाल पाल्नु सजिलो काम भने होइन। गोला जङ्गलबाट सार्दा निकै सावधानी अपनाउनु पर्छ। रातो र कालो जातको अरिङ्गाल हुन्छन्। अरिङ्गाल पालन म्याग्दीमा नयाँ वनजन्य उद्यम भएको डिभिजन वन कार्यालयले जनाएको छ। लार्भाका लागि गोला पालेर अरिङ्गालको वंश नै नष्ट गर्नुभन्दा पालन गर्दा यसको संरक्षण हुने विश्वास गरिएको छ। जोखिम भएकाले अरिङ्गाल पालनमा सावधानी अपनाउन आवश्यक छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
म्याग्दीको बेनी नगरपालिका 6 जमुना खर्कका गीता पाइजा र अशोक साईले व्यावसायिक अरिङ्गाल पालन सुरु गर्नुभएको छ। साई दम्पतिले नजिकैको जङ्गलबाट गोलासहित ल्याएर घर र पाखोबारीमा अरिङ्गाल पालन गर्नुभएको हो। मौरी जसरी गोला स्थानान्तरण विधिबाट अरिङ्गाल पाल्दा यसको संरक्षणसँगै आम्दानीको स्रोत बनाउने उहाँहरूको योजना छ।
गोला देख्नुभयो भने सानोमा नजलाउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। हामी आएर सुरक्षित तरिकाले त्यसलाई निकालेर स्थानान्तरण विधि मार्फत ल्याएर यसरी घारमा राखेर ठुलो बनाउँछौँ र हजुरलाई यो जति किलो हुन्छ अथवा जत्रो हुन्छ त्यसको आधा चाहिँ हामीले हजुरहरूलाई नै हस्तान्तरण गर्छौँ। त्यो भयो भने हजुरलाई पनि भयो, हामीलाई पनि भयो र यिनीहरू अरिङ्गाल संरक्षण पनि भयो।
प्रत्येक 2 महिनामा एउटा गोलाबाट 8 किलोग्रामसम्म अरिङ्गालको लार्भा निकाल्न सकिन्छ। बेनीका होटलहरूमा अरिङ्गालको लार्भाको परिकार बिक्री हुन्छ। अरिङ्गालको काँचो लार्भा प्रति किलोग्राम रु 3500 का दरले बिक्री हुन्छ। गत वर्ष 30 किलोग्राम लार्भा उत्पादन गरेका साईले यो वर्ष 25वटा गोला पाल्ने र 1 क्विन्टल लार्भा बेच्ने लक्ष्य राख्नु भएको छ।
80-81मा चाहिँ सहज प्रशिक्षण उत्पादित पनि गर्न सफल भइयो। 1 क्विन्टल उत्पादन गर्ने लक्ष्य चाहिँ मैले दिएको छु। यो व्यवसायलाई चाहिँ अझै विस्तार रूपमा चाहिँ अगाडि बढाउने चाहिँ एउटा उद्देश्य पनि लिएका छौँ।
पालेको अरिङ्गाल चरणका लागि जङ्गल र खेतबारीमा जान्छन्। किरा फट्याङ्ग्रा, फूल र फलफूल अरिङ्गालको आहारा हुन्। शक्तिवर्धक मानिने अरिङ्गालको फ्राई गरेको लार्भा प्रति प्लेट रु 600 का दरले बिक्री हुने गर्छ। जेठबाट गोला बनाउन सुरु गर्ने अरिङ्गालका लार्भा कार्तिकसम्म व्यापार हुन्छ। अरिङ्गाल पाल्नु सजिलो काम भने होइन। गोला जङ्गलबाट सार्दा निकै सावधानी अपनाउनु पर्छ। रातो र कालो जातको अरिङ्गाल हुन्छन्। अरिङ्गाल पालन म्याग्दीमा नयाँ वनजन्य उद्यम भएको डिभिजन वन कार्यालयले जनाएको छ। लार्भाका लागि गोला पालेर अरिङ्गालको वंश नै नष्ट गर्नुभन्दा पालन गर्दा यसको संरक्षण हुने विश्वास गरिएको छ। जोखिम भएकाले अरिङ्गाल पालनमा सावधानी अपनाउन आवश्यक छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।